कानुन छ देशमा। त्यसकारण सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवअधिकार उल्लंघन हुँदैन। प्रश्न हुनुहोस्, स्वागत नेपाल प्रश्न छ।
95% उहाँले बोलेकोमा जम्मै रवि लामिछानेको विरोध मात्रै भयो कि। एउटा वैकल्पिक शक्ति खोजी गरिरहेको मान्छेले एउटा नयाँ के अपराधी नभइकन, अदालतले अपराधी भनेर दण्डित नगरिकन, नतोकिकन उसलाई अपराधी भन्दैन एउटा मञ्चमा उभिएर। वैकल्पिक शक्तिले त्यो भन्दैन। आज के भएको छ उहाँलाई, के भएको हो?
म भएको भए के हुन्थ्यो भने मैले अलिक बिहान लान्थेँ। अब स्पष्ट कुरा त्यो। त्यो राति राति उडाएर हो बरु होइन, बरु बुझेँ पुरै यो कुरालाई सक्दिहाल्छ तपाईँले।
खास गरी प्रहरीमा पनि राजनीतिक हस्तक्षेपको कुराहरू उठ्छ कि
जस्तो त्यतिखेर के भन्दा बिहानै चाहिँ बिहानै लिएर जाने।
डायरी सायरी भन्छन्, रवि लामिछाने मान्छे पढलेख गर्ने मान्छे हो जस्तो लाग्छ, अनि उहाँसँग डायरी हुन्छ? स्टन्ट गर्ने, उहाँले पढ्नुहुन्छ लेख्नुहुन्छ यस्तो कसैले पत्याउँदैन। लेख्दै नलेख्ने पढ्दै नपढ्ने मान्छेको डायरी हुन्छ? त्यसै यस्तो स्टन्ट चल्दैन।
टाउकोमा हान्ने हिम्मत छ भने आउनुहोस् मसँग, छैन भने पार्टी खोलौँ फेरि अनि विचार बाँडौँ।
मलाई आएको छ त्यसरी, मलाई सुतेको ठाउँबाट उठाएर लगाएको छ, अरूलाई चाहिँ पाइने उहाँलाई नपाइने। कुरो के हो भने भोलिपल्ट बिहानै एयरपोर्टबाट उहाँलाई उतातिर लाँदैछन् सबै साथीहरू, त्यहाँ उत्पात मचाउन आउनु होला भनेर फेसबुकमा सूचना लेख्न पाइन्छ? के गरे हो रासपाले? यही गरे होइन? भोलि एयरपोर्टबाट उहाँलाई लगिँदैछ, त्यहाँ वितण्डा मचाउन आउनु होला भनेर सूचना लेख्ने, सर्कुलर जारी गर्ने को हो? कानुन छैन देशमा, कानुनको शासन छैन। मैले देखेको छु ग्यास तपाईँको अक्सिजन लगाइरहेको मान्छेलाई जेलमा लगिएको छ फैसला कार्यान्वयन गर्नलाई। कानुन छ देशमा। त्यसकारण सहकारी ठगलाई सुतिरहेको ठाउँबाट अनि प्रेसर बढ्ने काम नगर्नु नि, प्रेसर बढ्ने काम नगर्नु के। त्यसो भएको हुनाले अपराधीको मानवअधिकार उल्लंघन हुँदैन। प्रश्न हुनुहोस्, स्वागत नेपाल प्रश्न छ।
यसमा
अहिले उहाँलाई अपराधी चाहिँ भन्न मिल्दैन, अभियुक्त हो। अभियुक्तको मानवअधिकार नियन्त्रित हुन्छ। के उहाँलाई एयरपोर्टमा आएर वितण्डा मचाउन छुट दिने उहाँका पार्टीका मान्छेलाई सूचना आएको हो कि होइन? हो, सबैलाई बोलाएको, पार्टी कार्यालयमा बोलाएको हो कि होइन? राति सुतेको बेला पनि फरार मान्छेलाई पक्राउ गरिन्छ। राति सुतेको बेला मस्त निदाउन त अपराध गर्नु हुँदैन, प्रष्ट बोल्नुपर्छ, झुक्क्याउनु हुँदैन हामी जस्तो त्यस्तालाई निद्रा।
हैन? पक्राउ गर्न त पाइएला, तर हिरासत भित्रैबाट चाहिँ लान पाइन्छ भन्ने प्रश्न हो कि।
अनि कहाँबाट उहाँ हिरासतमै हुनुहुन्थ्यो, घरबाट लाने त
त्यसको समय हुँदैन।
होइन। समय त हो त, त्यो कति बजेको थियो घडीहरू त, त्यो समय होइन। कति बजेको थियो घडीहरू त?
11 बजे राति हो, 11 बजे राति पाइन्छ।
हजुर,
किनभने तपाईँले भोलि वकालत तपाईँले गर्ने ठाउँमा यस्तै खालको मुद्दा पर्यो भने तपाईँले पाइँदैन भन्नु होला, अहिले पाइन्छ भन्दै गर्दा
अनि 11 नबज, 11 नबज भन्नु पर्यो नि त। होइन, no no no, not at all. एयरपोर्टमा उत्पात मचाउन आऊ भनेर सूचना जारी गर्नेलाई राति नै लाने हो।
भनेपछि पाइन्छ
पाइन्छ होइन, पाइयो त
भनिदिनु पर्यो क्या, पाइन्छ पाइँदैन कानुनले के भन्छ?
होइन। उत्पात कानुनले यो भन्छ, कानुनले यो भन्छ, प्रश्न हुनुहोस् है।
तपाईँ त अधिवक्ता हो,
कानुनले के भन्छ भने कुनै व्यक्तिलाई जुनसुकै समयमा जहाँ लाँदा पनि कसैले व्यवधान खडा गर्ने कानुनी कार्य व्यापारलाई छेक्नका लागि गर्छ भने त्यो राति दिउँसो साँझ बिहान जति बेला पनि जुनसुकै तहको पनि मानवाधिकार अपहरण गर्न मिल्छ राज्यले। राज्यसँग उहाँ एकजनाको मात्रै होइन, भोलि उहाँलाई पक्राउ गरेकोमा यहाँ देशैभरि ठप्प पार्लान्, सडक आन्दोलन गर्लान्, त्यति बेला इमर्जेन्सी लाग्छ, त्यति बेला सङ्कटकाल लाग्छ। त्यो सङ्कटकालमा सबै मानवाधिकार अपहरण हुन्छ। संविधानमा मानवाधिकार अपहरण गर्ने व्यवस्था किन राखेको? प्रयोग नगर्न, प्रयोग गर्न। यस्तै अपराधी अभियुक्तहरूलाई नियन्त्रणमा लिन संविधानमा मानवाधिकार अपहरण गर्ने पनि व्यवस्था छ। त्यो मैले बनाएको संविधान होइन, त्यो संविधान मान्ने उहाँ नै हो। उहाँले संवैधानिक समाजवाद मान्नुहुन्छ, म यो संविधान जलाउन चाहन्छु।
तपाईँले अपराधी अपराधी भन्दै गर्दाखेरि कसले तपाईँलाई त्यो अधिकार दियो कि रवि लामिछाने अपराधी हो भनेर? कुन कुन अदालतबाट कुन ठाउँबाट पुष्टि भयो त्यो कुरा पनि भनिदिनुहोस् न।
मैले अघि भनिसकेँ, होइन, मैले अघि भनिसकेँ, मैले अपराधी भनेको बेला उहाँलाई अभियुक्त भनिरहेको छु। अपराधी चाहिँ पासपोर्टको काण्डमा हो नै, राज्यले अपराध गरेको होइन भनेको छैन, अपराध गरेको हो। अहिलेलाई मुद्दा नचलाउने, भोलि पूर्व आइजिपी हाम्रो चाहिँ सर्वेन्द्र खनालज्यू सत्तामा जानुभयो भने उहाँले चाहिँ चलाउनुहुन्छ, यो निश्चित हो। दुईटा पासपोर्टको सवालमा अपराध पुष्टि भएको छ, लिएको हो नि।
त्यो बाहेक अर्को एउटा कुरा पनि छ कि जुन उहाँले the leader भन्ने एउटा प्रोग्राम चाहिँ गर्न लाग्नु भएको थियो, त्यसमा म आफैले पनि फर्म फिलअप गरेको थिएँ र त्यो पेमेन्ट चाहिँ हामीलाई रिटर्न गर्नु भएन। त्यहाँदेखि चाहिँ मलाई चाहिँ उहाँको इन्डियन
हजुरको शुभ नाम के?
मेरो शान्ता कटवाल। हजुर,
शान्ता कटवाल विरुद्ध रवि लामिछानेले अपराध गर्नुभएको छ, त्यसमा चाहिँ अपराधी नै हो, पैसा खानु होइन हो।
यस अपराधी कुरा हो। मैले 100 चोटि जति फोन गरेँ,
उहाँले निवेदन चाहिँ कहाँ दिनुभयो त?
एकछिन त्यो
मैले निवेदन दिने ठाउँमा दिने, तर हामीले 1000 रुपियाँ 1500को लागि कति दुःख पाउने भन्ने कुरा हो। र उहाँले हामीले
हो। अब
त्यो त तपाईँ पनि प्रक्रियामा जानु पर्यो नि।
पैसा उठायो भने तपाईँहरू जस्तै मान्छे भेला भएर उल्टो हामीलाई चाहिँ दुःख दिनुहुन्छ, त्यस कारणले नगरेको।
यसो, अब स्मार्ट ठगहरूको यस्तो हुन्छ। स्मार्ट ठगको तपाईँ स्मार्ट ठगहरूले के गर्छन् भने मैले कम्बोडियामा पैसा राखेको हो कि होइन त्यहीँ गएर हेर्नुहोस् न, 4 घन्टा त लाग्छ भन्छन् स्मार्ट ठगहरू। हेर्नुहोस्, अनि हो चाहिँ के भने त्यो चाहिँ राज्यले नै अनुसन्धान गर्ने हो कि अरूले होइन। अब उहाँले फेरि मैले हस्ताक्षर मिलेन मात्रै भनेको, पैसा राखेको होइन चाहिँ भने होइन, फेरि हस्ताक्षर मिलेन मात्रै भने उहाँले।
जस्तै मान्छे हामीलाई उल्टो गर्नु त।
यस्तो हस्ताक्षर नमिलेको त अब्राहम लिङ्कनको पनि छ। त्यो दास प्रथा उन्मूलन गर्ने सम्बन्धी घोषणाको हस्ताक्षर अब्राहम लिङ्कनको अरू कुनै हस्ताक्षरसँग मिल्दैन। त्यति बेला उहाँ हताशमा हुनुहुन्थ्यो, यो घोषणामा सही गरिस् भने तेरो सत्ता ढालिदिन्छु भनेर बाहिर जुलुस लागिरहेको थियो। 3 चोटि गएर फर्केर हेरेर आएर अनि चाहिँ उहाँको चाहिँ उसमै लेखिएको छ। यस्तो हताश मनस्थितिमा गरेको हस्ताक्षर मिल्दैन, उहाँको पनि नमिलेको त्यही कारणले हुनसक्छ। अनि यसको चाहिँ तपाईँको टेस्टै भएको छैन, प्रहरीले मेसिनको भन्दा चाँडो 4 घन्टामा यो त फर्जी रहेछ भनिदियो। हेर्नुहोस् है, 4 घन्टामा। यसो भएको हुनाले यो सवालमा हामी एकदम प्रश्न हुनुपर्छ कि मानवाधिकार त्यहाँका प्रहरीहरूको उल्लङ्घन भएको छ, किनकि ड्युटीमा रहने प्रहरीहरूको खाटमा रवि लामिछानेलाई सुताइएको छ। ड्युटीमा रहने प्रहरीको खाटमा उहाँलाई सुताइएको छ। मानवाधिकार त्यहाँ उहाँलाई सुरक्षा दिने प्रहरीको अपहरण भएको छ। उहाँ बालकृष्ण खाँड जस्तै हात हल्लाउँदै हल्लाउँदै यसो गरेर हिँड्नु भएको छ। उहाँले हिरासतबाट पार्टी बैठक सञ्चालन गर्नुभएको छ। उहाँ हिरासतमा भएको बेलामा पत्रकार सम्मेलन गर्नुभएको छ। उहाँको साँठगाँठ न्यायाधीशसँग छ, किनकि उहाँले इजलासमा एक्लै न्यायाधीशसँग कुरा गर्नुभयो भन्ने तपाईँहरूले नै समाचार देखाउनु भएको छ। यसरी न्यायाधीशसँग एक्लै कुरा गर्ने बलात्कारका अभियुक्तसँग मात्रै हुन्छ, किनकि त्यो बन्द इजलास हुन्छ। बलात्कारको मुद्दा बन्द इजलासमा हुन्छ, अरूमा न्यायाधीशले एक्लै अभियुक्तसँग यसरी कुरा गर्न मिल्दैन। उहाँको साँठगाँठ छ, उहाँले प्रहरीलाई प्रभावित गर्नुभएको छ र यसरी हात हल्लाउँदै हिँड्ने उहाँलाई तत्काल हत्कडी लगाएको मात्रै आउनुपर्छ सञ्चार माध्यममा। म त बालकृष्ण खाँडलाई हत्कडी नलगाएकोमा एक्लै मुद्दाको बहस गरेको मान्छे हो। कहिल्यै कुनै यी मानवाधिकार कर्मी प्रोफेसर डाक्टरहरूले उहाँहरूले लुटेको कारणले औषधि खान नपाएर मरेका मान्छेको मानवाधिकारको कुरा गर्नुभयो। डायरी सायरी भन्छन्, रवि लामिछाने मान्छे पढलेख गर्ने मान्छे हो जस्तो लाग्छ, अनि उहाँसँग डायरी हुन्छ? स्टन्ट गर्ने, उहाँले पढ्नुहुन्छ लेख्नुहुन्छ यस्तो कसैले पत्याउँदैन। लेख्दै नलेख्ने पढ्दै नपढ्ने मान्छेको डायरी हुन्छ? त्यसै यस्तो स्टन्ट चल्दैन। यो भएको हुनाले यो सबै बकवास हो।
मैले त्यो रातारात शेरबहादुरजीलाई उठाएको पनि मन पराएको थिएन। मैले गर्नुहुन्न, बिहानै गर्नुपर्छ, बरु बिहानै झिसमिसेमा होस्, किनभने सबै कार्यकर्ता गएर बाहिर गएर फेरि उदण्ड हुने, त्यसैको विषयमा प्रतिकार गर्ने जुन अवस्थाहरू उनले आकलन गर्दैको अवस्थामा बरु त्यसरी जानुपर्छ भन्ने थिएँ मैले त्यतिखेर पनि भने। अहिले पनि जिल्ला प्रहरी कार्यालय चितवनको एउटा विज्ञप्ति आएको छ, तपाईँले हेर्नुभयो हेर्नु भएन, मैले पनि हेरेँ त्यहाँ सरकार राख्दाखेरि 12 बजे राति जुन किसिमले उहाँहरूले बयान दिइसकेपछि त्यहाँ केही आफन्तहरूलाई भेटिसकेपछि अनि त्यहाँबाट पोखरा लगिएको, तपाईँले 11 भन्नुभयो, मैले त्यो हेर्दा 12 जस्तो लाग्छ, त्यो 12 बजे जे होस् त्यसमा त्यति बजे चाहिँ उहाँलाई लगेको भन्ने आयो। अब यो गर्ने क्रममा तपाईँ भए के हुन्थ्यो भने भए चाहिँ अलि राम्रो हुन्थ्यो। अब अरूले अहिले गरेको पुलिसको जिम्मा म लिन सक्दिनँ, तर म भएको भए के हुन्थ्यो भने मैले अलिक बिहान लान्थेँ।
के हुन्थ्यो त तपाईँ?
अब स्पष्ट कुरा त्यो राति राति उडाएर हो बरु होइन, बरु बुझेँ पुरै यो कुरालाई सक्दिहाल्छ तपाईँले।
खास गरी प्रहरीमा पनि राजनीतिक हस्तक्षेपको कुराहरू उठ्छ नि।
जस्तो त्यतिखेर के भन्दा बिहानै लिएर जाने। अब हो कहिले कहिले के हो फेरि यसमा के भने तपाईँले डिप्लोमेटिक ऊ दिनुभयो आन्सर भन्नु होला, तर कहिले अवस्था के भने धेरै ज्यान जोखिममा पर्ने अवस्था आयो भने कमसे एकैजनालाई पनि अलिकति अप्ठ्यारो अवस्था अथवा प्रहरी पनि त रातारातै नसुती गएको छ, भोलि ठुलो चाहिँ एउटा हताहत स्थिति अथवा ठुलो कन्फ्रन्टेसनको स्थिति जुन अघिल्लो दिनमा गरे उनीहरूले त्यो दिनमा सायद त्यसलाई चाहिँ आकलन गरे होलान्। तर म भएको भए फेरि तपाईँले सोध्नुभयो नि त, म भएको त बिहानै लान्थेँ, अलिअलि अस्त्रु घाँस हान्ने, अलिअलि लाठीचार्ज गरेर हल्का गरेर तितर बितर गरेर बिहान जान्थेँ। ल मेरो चाहिँ यही छ।
यो प्रहरी प्रशासनमा राजनीतिक हस्तक्षेपको विषयमा चाहिँ के प्रहरी प्रशासनमा खास गरी राजनैतिक हस्तक्षेप के, जस्तो अघिल्लो पालि त्यही आइजिपीले रवि लामिछानेको काहीँ कतै केही पनि छैन भन्ने, अब पछिबाट फेरि उनैले चाहिँ जिल्ला जिल्ला यसरी घुमाइराख्दाखेरि यो कतै प्रहरी प्रशासन पनि राजनीतिबाटै चलिरहेको छ कि?
केमा उहाँले चलाएको हिसाबले सबै प्रहरी प्रशासन आइजी चाहिँ चलेका होइनन् हो। यही कारणले गर्दा कहिले कहिले तपाईँलाई संशय हुनु आउला, तर त्यो गएर भन्न जरुरी थिएन आइजीले। म भएको भए मैले फेरि तपाईँले भन्नु त म भए थिइनँ बनाएर राख्ने भने भएन, बुझ्नु भएन? त्यहाँ गएर छँदै छैन भन्ने होइन, अहिलेसम्म हेर्दा छैन भने भए नि लौ होइन, के अनुसन्धान गर्दैछ भन्नुपर्ने थियो अनुसन्धान गर्ने कुरामा होइन। फेरि उहाँ अनुसन्धान गर्दैछ भन्दा पनि मैले सुन्दासम्म निकै ठुला प्रेसरहरू क्रिएट गरेका थिए त्योभन्दा पहिलाको सरकारले। तपाईँले त्यो मात्र किन भन्नुहुन्छ? प्रचण्डजीले गएर रोस्टममा भने होइन, उहाँलाई मलाई ब्रिफ गर्नु केही पनि छैन भनेर त उहाँले भन्नुभएको छ त। अनि उहाँलाई पनि भन्नुहोस् न, सोध्नुहोस्। त्यसरी प्रधानमन्त्रीले इरेस्पोन्सिबल भएर त्यसरी भन्न मिल्छ र? ब्रिफिङ भने पनि सही ब्रिफिङ लिनु पर्यो।
छैन भन्दै।
मेरो भनाइ यदि त्यो उहाँलाई गलत ब्रिफिङ थियो भने प्रधानमन्त्रीले कारवाही गर्नु पर्यो, आइजी होस् कि जोसुकै होस्, कुरा त्यही होइन।
अब अघि वैकल्पिक शक्तिको परिभाषा गर्दाखेरि हाम्रो स्वागतजीले बोलेर जानुभयो, उहाँ त 95% उहाँले बोलेकोमा जम्मै रवि लामिछानेको विरोध मात्रै भयो कि। एउटा वैकल्पिक शक्ति खोजी गरिरहेको मान्छेले एउटा नयाँ के अपराधी नभइकन अदालतले अपराधी भनेर दण्डित नगरिकन नतोकिकन उसलाई अपराधी भन्दैन एउटा मञ्चमा उभिएर। वैकल्पिक शक्तिले त्यो भन्दैन। आज के भएको छ उहाँलाई के भएको हो, मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ स्वागतजी चाहिँ होइन, मेरो साथी, एउटै खाटमा सुतेको साथी, फेरि गलत अर्थ नलागोस् है, अनि त्यस्तो साथी होइन। अब उहाँले त्यसो भनिरहँदाखेरि चाहिँ मलाई अलिकति दुःख लागिरहेको छ, किनभने त्यो रूपमा जानु हुँदैन विरोध। एउटा वैकल्पिक भनेर के हो भनेर आउँदाखेरि पहिला तपाईँसँग आफूसँग वैकल्पिक उहाँले के भनिराख्नु भएको छ भने अब यो दलविहीन बनाउनु पर्छ भनेर भनिराख्नु भएको छ। अहिले लोकतन्त्र भनिसकेपछि तपाईँले के बुझ्नुहुन्छ वर्ल्डमा? लोकतन्त्रमा दलविहीनताको कल्पनै गरेको छैन अहिले, कुनै त्यस्तो अर्को नयाँ कल्पना नै आएको छैन कि लोकतन्त्रमा पार्टीगत सिस्टमभन्दा बाहिरबाट कुनै चिज लोकतन्त्र हुन सक्छ भनेर अहिले विश्वमा मान्यता प्राप्त भएको छैन, छैन पनि। उहाँले पनि कुनै उदाहरण दिन सक्नुहुन्न, न चिनको दिन सक्नुहुन्छ, न रसियाको दिन सक्नुहुन्छ, न काहीँको, न यता उत्तर कोरियाको दिन सक्नुहुन्छ, काहीँको पनि दिन सक्नुहुन्न। भने त्यो कुरा कसरी वैकल्पिक हुन्छ? उहाँले भनेकै कुरालाई मान्ने हो भने त्यो वैकल्पिक हुँदैन। वैकल्पिकसँग केही विचारहरू, पहिला कुरा विचारहरू अलिकति फरक हुन्छन्, उसले फरक विचारहरू ल्याउँछ। तर एउटा कुरा के बुझ्न जरुरी छ भने यो वर्ल्डमा अब केही नयाँ विचार आउनलाई त्यति छैन, यिनै विचारहरूलाई परिष्कृत गर्दै जाने हो। हामीले सम्झिनु दुई चारवटा विचार छन् वर्ल्डमा, धेरै विचार पनि छैनन्। फेरि हामीलाई के लाग्छ भने यहाँ लाखौँ विचारहरू छन्, होइन, दुई चारवटा विचारहरू छन्, अरू सबै त्यो उत्पादनका बायो प्रडक्ट जस्ता मात्र उनीहरू विचारहरू। त्यसकारण तिनै विचारहरूबाट हामीले नयाँ खालको हामीलाई सुहाउँदिलो चाहिँ के हुन सक्छ भनेर लिने हो। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने हामीले ठुला ठुला औद्योगिकरण गरेर, धेरै साथीहरूले, मैले पनि भन्छु, हामीले कृषिबाट धनी हुन सकिँदैन, औद्योगिकरण गर्नुपर्छ भन्छौँ, सबैजना यही भन्छन्। तर के औद्योगिकरण गरेर तपाईँ यहाँ बसहरू बनाएर, कार निर्माण गरेर, हवाईजहाजहरू बनाएर विदेशमा निर्यात गर्न सक्नुहुन्छ? ठुला ठुला मेसिनहरू बनाएर तपाईँ निर्यात गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ के गर्न सक्नुहुन्छ? पहिला कुरा यो बुझ्नुहोस्। नेपाल जस्तो देशले सानो एउटा प्लेनमा हामीले एक भारी सामान, एक प्लेन सामान लाँदाखेरि खरबौँको सामान हुने किसिमको उत्पादन गर्नुपर्छ अहिले हामीले। तपाईँहरू जो युट्युबहरू चलाइराख्नु भएको छ, यहाँ 60-70वटा क्यामेरा हुनुहुन्छ। अब तपाईँहरूले वर्ल्डमा जाने हो भने तपाईँहरूले अहिलेकै मात्र कन्टेन्टले त तपाईँ यही नेपालमा सेरोफेरोमा घुमिरहनुहुन्छ, तपाईँ वर्ल्डमा जान सक्नुहुन्न। तपाईँसँग अलिकति हिन्दी भाषा बोल्न आउँछ भने हिन्दीमा पनि एउटा च्यानल सुरु गर्नुहोस्। तपाईँलाई थोरै इङ्ग्लिस बोल्न आउँछ भने अब इङ्ग्लिसमा सुरु गर्नुहोस्। वर्ल्डमा जाने हो भने त्यही किसिमका कन्टेन्टहरू तयार गर्नुहोस्, बच्चाको लागि तयार गर्नुहोस्, अमूर्त किसिमका, नबोल्ने किसिमका, मुख अमुक किसिमका तयार गरेर विश्वलाई हेराउने किसिमको। तपाईँ यही क्यामेरा बोकेर, यही क्यामेरा, यही ल्यापटप बोकेर तपाईँ यो नेपालमा अहिले 2000 3000 तपाईँका पैसा $1000 झर्न तपाईँलाई महिनामा गाह्रो छ, तपाईँ यहीँ हजारौँ हजार आफ्नो पैसा बनाउन सक्नुहुन्छ। यहीँ बसेर, यही त्यो किर्तिपुरको डाँडामा जानु पर्दैन, तपाईँ आफ्नै कोठाबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कन्टेन्टहरू, तपाईँको सोच बदल्नुपर्छ पहिला। हामीले अहिले जुन किसिमका कन्टेन्टहरू लिइरहेका छौँ, यो देशले पनि जुन किसिमको कन्टेन्ट लिइरहेको छ त्यो किसिमले हुँदैन। अब एकचोटि तपाईँहरूलाई म भन्न चाहन्छु, यो पृथ्वी ध्वस्त भयो मानौ, अब युद्ध थर्ड वर्ल्ड वार हुन पनि लागेको जस्तो कुरा गर्छन् बेला बेलामा, अब ट्रम्प आएर रोक्न लागेको हो कि थर्ड वर्ल्ड वार भयो अनि सबै संसारका मानिसहरू ध्वस्त भए, ती राउटेहरू मात्र बाँचे। अब ती राउटेले यो संसारलाई अहिलेको जस्तो युगमा पुर्याउनलाई कति हजार वर्ष लाग्ला विचार गर्नुहोस्, कति हजार वर्ष लाग्ला? 1 लाख वर्षमा पनि नपुर्याउन सक्छन् तिनीहरूले, किनभने तिनीहरूको कल्चर, तिनीहरूको सोच त्यो किसिमको छ कि उनीहरू त्यहाँबाट माथि उठ्नै सक्दैनन्। तपाईँले जबरजस्ती लतारेर उठाउनुपर्छ तिनीहरूलाई। तपाईँले तिनीहरूलाई प्रगति गराउने हो भने समाएर ल्याएर थुनेर तिनीहरूलाई रक्सी खाने बानी छुटाएर उनीहरूलाई उत्पादनमा लगाउन सक्नुपर्छ, उनीहरूलाई क्रिएटिभ बनाउन सक्नुपर्छ, उनीहरूलाई शिक्षा दिनुपर्छ। त्यसकारण लोकतन्त्र म वैकल्पिक हुँ, म सबैलाई मानव अधिकारको कुरा मात्र गरेर हुँदैन। यो कुरा बुझ्न जरुरी छ। वैकल्पिकसँग वैकल्पिक सोच हुनुपर्छ। नयाँ पार्टी चाहिन्छ कि चाहिँदैन? नयाँ सधैँ चाहिन्छ, नयाँ किन चाहिँदैन? एकचोटि विचार गर्नुहोस्, यो ग्यालेक्सीमा नयाँ ताराहरू बन्न छोड्यो भने के हुन्छ? बिस्तारै बिस्तारै ग्यालेक्सी बुढो हुन्छ र एक दिन सबै त्यो ब्ल्याक होलभित्र ग्यालेक्सी नै सबै जान्छ, तपाईँका सूर्य, तपाईँ हामी सबै। किनभने जब ताराहरू निर्माण हुन सक्छन् ग्यालेक्सी बुढो भएको सङ्केत हुन्छ। त्यसकारण जब तपाईँ नयाँहरू आउन छोड्छन् तब त्यो बुढो हुने सङ्केत हो। त्यो बुढो हुँदैछ, त्यो देशले रोक्दैछ। जब नयाँलाई जसले रोक्छ भने त्यो देश बुढो भइरहेको मान्नुपर्ने हुन्छ। त्यसकारण विचारहरूलाई सधैँ उड्न र स्वतन्त्र रूपमा खुला आउन दिनुपर्छ। त्यो विचार आउन दिनु हुँदैन, त्यो विचार आउन रोक्नुपर्छ भन्ने होइन। दुईटा दल, तिनटा दल, पाँचवटा दल, कतिवटा दल, दसौँ दल हुन सक्छन्, जोसँग राम्रो विचार छ त्यो मात्र आउँछ भन्ने होइन। फेरि अघि स्वागतजीले एउटा अर्को कुरा पनि गर्नुभयो, राजसभाको त जमानत जफत भयो देशभरि भन्नुभयो। त्यसो भए जित्ने मात्रै नयाँ विचारक हुन्छ? कन्फ्युससले चुनाव लडे हो? म उहाँलाई सोध्न चाहन्छु, लाओजुले चुनाव लडे हो? बुद्धले चुनाव लडे हो? चुनाव लडेर नयाँ विचार, वैकल्पिक विचार आएको हो? मार्क्सले कतिवटा चुनाव लड्नुभयो मार्क्सले। आज संसारभरि मार्क्सको विचारधारा विश्वमा छ। पुँजीवाद, त्यस्तै भगवान कृष्णले चुनाव लड्नु भएको थियो, आज संसारभरि कृष्णको गीता दर्शन मानिन्छ। जिसस क्राइस्टले चुनाव लड्या हुन्, मुहम्मदले चुनाव लड्या हुन्। त्यसकारण विचार र वैकल्पिक शक्ति भनेको चुनाव लडेर हार जितसँग त्यसलाई जोड्नु हुँदैन। त्यो जोडेर तपाईँ मजाक उडाउनुहुन्छ रविको अथवा राजसभाको भने तपाईँ पनि वैकल्पिक विचारधारा भएको मानिस होइन, तपाईँसँग छैन भन्ने बुझ्नुपर्छ। त्यसकारण हिजो उहाँले 21 सिट जित्दाखेरि चाहिँ उहाँ विचारक भयो त होइन होला नि त। उहाँसँग त्यो बेला पनि विचार थिएन, अहिले पनि विचार छैन। विचार देशले खोजिरहेको छ, योबाट आउँछ कि ऊबाट आउँछ कि भनेर प्रयोग गर्दैछन् यो देशका जनताले। देशका जनतालाई के थाहा हुन्छ तिमीसँग भएको विचार वास्तविक सही विचार हो कि होइन भनेर इम्प्लिमेन्ट नगरिकन कसरी थाहा हुन्छ? विचार त थाहा हुँदैन। त्यसकारण धेरै कुराहरू हामीले बुझ्न जरुरी छ। अब नयाँ पार्टी, नयाँ विचार, विचार स्थापित गर्न पैसा चाहिन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, यदि तपाईँसँग कि बन्दुक हुनुपर्छ विचार स्थापित गर्न कि पैसा हुनुपर्छ, यो दुईटै कुरा छैन भने तपाईँ काम लाग्दैन। तपाईँको विचार लाख वर्ष पछाडि, हजार वर्ष पछाडि तपाईँको विचार आउन सक्ला। बुद्धले विचार सम्प्रेषित गर्ने बेलामा बुद्धलाई पैसा चाहिएको थियो कि थिएन? खाना खानुपर्ने बेलामा उहाँका ती हजारौँ भिक्षुहरूलाई राखेर खाना खुवाउनु पर्थ्यो कि पर्दैन थियो? पर्थ्यो। कुनै विचारहरू जब तपाईँसँग पैसा छैन, तपाईँसँग शक्ति पनि छैन भने त्यो विचार इम्प्लिमेन्ट हुन, त्यो विचार लागू हुन, त्यो विचारलाई विश्वले बुझ्नको लागि हजार वर्ष लाग्न सक्छ। तपाईँले हजार वर्ष पर्खिनु पर्ने हुन सक्छ। अहिले तपाईँ प्रधानमन्त्री हुनुपर्छ, तपाईँलाई अहिले नै तपाईँलाई मन्त्री हुनु छ, अहिले नै सांसद हुनु छ, नभए पनि वार्ड अध्यक्ष भइहालौँ भन्ने लाग्छ। अनि विचार पनि तपाईँलाई अहिले चाहिन्छ भने मसँग पनि विकल्प छ। मलाई धेर पर्दैन। म नेपाली जनता र विश्वलाई म अनुरोध गर्न चाहन्छु, केवल तपाईँ मलाई 25 करोड रुपियाँ, 25 करोड रुपियाँ मलाई जम्मा गर्नुहोस्।
एक एक रुपियाँ उठाएर 25 करोड रुपियाँ जम्मा गर्नुहोस्। म यो सिंहदरबार 25 करोडले, यो सेना छ, यो प्रहरी छ, ती सांसद छन्, 25 करोडले म यो संसद कब्जा गरिदिन्छु। यो ग्यारेन्टी तपाईँलाई म दिन्छु, त्यो मसँग छ, कसरी कब्जा गर्नुपर्छ यसलाई भन्ने। तर तपाईँ 25 करोड रुपियाँ उठाउने हिम्मत छ तपाईँसँग? तपाईँ त्यो तयार हुनुहुन्छ? म प्रति विश्वास गर्नुहुन्छ? गर्नुहुन्न, विश्वास गर्नुहुन्न। तर म सक्छु। अहिले सिरियामा हेर्नुहोस् त, सिरियामा त्यो 60 वर्षदेखि त्यसको वंशले शासन गरिरहेको थियो। अहिले पत्ता चोट भागिसक्यो, कहाँ भागो असाद थाहा छैन, असद त्यहाँको राष्ट्रपति। तपाईँलाई त्यो बेलासम्म बच्छ विचारहीन मान्छे, जब तपाईँलाई पछाडि ब्याक फोर्स अर्को कुनै शक्ति राष्ट्रले थामिलिएको हुन्छ। रुसले उसलाई बोकिराखेको थियो, त्यो बोकेको कुकुर मात्र हो। बोकेको कुकुर जब यता टर्कीले उसलाई अर्को शक्तिलाई सहयोग गरौ, भाग्नु पर्यो। जब रस्ताले छोडिदियो साथ भाग्नु पर्यो। यहाँका दलालहरूलाई एकचोटि तपाईँ, मैले भनेको छु धेर पर्दैन, 25 करोड रुपियाँ जुटाउनुहोस्। यो सांसद, यो संसद भवन, त्यो पनि राष्ट्रपति गएको दिन विधेयकमा त्यो अर्थ मन्त्रीले अर्थ विधेयक ल्याएको दिन, त्यो दिनै त्यो म कब्जा गरिदिन्छु। यो ग्यारेन्टी म तपाईँलाई गर्न सक्छु। त्यो केही ठुलो कुरा छैन। यहाँको सबै प्रहरी प्रशासन कसरी काम गर्छन्, यहाँका आर्मीले कसरी काम गर्छ, सब थाहा छ हामीलाई। त्यो केही गाह्रो कुरा छैन। तर अलिकति विश्वास, केवल 500 जना मान्छे भए हुन्छ। यहाँ जङ्गलमा माओवादीको जस्तो बन्दुक गाउँमा गाउँमा बन्दुक पड्काएर ती गाउँका ती पुजारीहरूलाई, त्यो मन्दिरमा पूजा गरिरहेको पुजारीलाई गोदेर त्यसलाई कुटेर अनि क्रियामा बसिरहेको मान्छेलाई काटेर सत्ता कब्जा हुँदो रहेनछ। यहाँ हान्नुपर्छ, केन्द्रमा टाउकोमा हान्नुपर्छ। टाउकोमा हान्ने हिम्मत छ भने आउनुहोस् मसँग, छैन भने पार्टी खोलौँ फेरि अनि विचार बाँडौँ। सकिँदैन। तपाईँको यो अहिले पैसा नभइकन अब सुन्दैछु सर्वेन्द्र खनालज्यू पनि पार्टी खोल्दै हुनुहुन्छ अरे। उहाँलाई पार्टी मैले कुरा सुन्दाखेरि भनेको थिएँ कति पैसा छ तपाईँसँग, मैले 5 करोड सकेर चुनाव लाग्दाखेरि 8 करोड सकियो सचेत नेपाली पार्टीमा। 8 करोड सक्दाखेरि चुनाव लडेर हारेपछि ती सबै स्यालको सिंह हराए जसरी हराए ती कार्यकर्ता। कहाँ हराए, कहाँ हराए, पैसा खान पाउनेले खाए, सबै हराए। त्यसकारण सर्वेन्द्र खनालज्यूलाई धैर्य धारण गर्न अनुरोध गर्छु म। हतारो गर्नु जरुरी छैन, पहिला विचार जनतामा अलिकति हामी पुर्याउनुपर्छ। विचार पुर्याउन गाह्रो छ, हाम्रा विचारहरू जानलाई गाह्रो छ। मैले विचार नलिकन आएको थिइनँ, म त्यत्तिकै आएको, एउटा गोठालो गरिरहेको मान्छे दौडेर पार्टी खोल्न आएको होइन। 100भन्दा बढी पुस्तक लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, दर्जनौँ कविता, दर्जनौँ मैले उपन्यासहरू लेखेको छु। 19 वर्षको उमेरमा उपन्यास लेखेको थिएँ मैले।